सीमा विवाद समाधानका लागि अविलम्ब प्रभावकारी कूटनीति पहल गर्न सरकारलाई पूर्व राजदूतहरूको आग्रह। लिपुलेक नेपाली भूमि हो भन्नेमा प्रष्ट रहेको सरकारको भनाई। सुकुम्बासी बस्ती हटाउने अभियानलाई लिएर पक्ष विपक्षमा बहस। बुटोलमा पनि सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा हटाउने प्रक्रिया अघि बढ्यो। बागमती प्रदेशका मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागको छापा। छानबिनमा सहयोग गर्ने मुख्यमन्त्री बानियाको प्रतिबद्धता। भारतमा 4 राज्य र एक केन्द्र शासित प्रदेशको विधानसभा निर्वाचनको मतगणना जारी। पश्चिम बंगाल र आसाममा भाजपालाई अग्रता। र चीनमा आयोजित अन्तर्राष्ट्रिय तेक्वान्डो च्याम्पियनसिपमा नेपाली खेलाडी 4 स्वर्ण पदक जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
चीनका लागि 7 पूर्व राजदूतले सीमा विवाद समाधानका लागि अविलम्ब प्रभावकारी कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरेका छन्। उनीहरूले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग भएको भन्दै भारत र चीन दुवैले नेपालको सार्वभौमिकता सम्मान गर्नुपर्ने बताएका छन्। पूर्व राजदूतहरूले बदलिदो विश्व राजनीतिले नेपालमा पार्ने असरप्रति चिन्ता व्यक्त गर्दै सरकारलाई संवेदनशील र प्रभावकारी परराष्ट्र नीति अपनाउन सुझाव दिएका छन्। एक रिपोर्ट।
चीनका लागि नेपालका 7 पूर्व राजदूतले नेपालको अन्तर्राष्ट्रिय सीमा रक्षाका लागि अविलम्ब कूटनीतिक पहल थाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न अंगका रूपमा रहेको भन्दै चीन र भारत यसप्रति संवेदनशील हुनुपर्ने समेत उनीहरूले बताएका छन्। भारत र चीनले मानसरोवर जान नेपालको लिपुलेक बाटो प्रयोग गर्ने सहमति गरेको र त्यसलाई कार्यान्वयनमा लैजान तयारी गरिरहेका बेला नेपालले त्यसप्रति आपत्ति जनाइसकेको छ। यस विषयमा सरकारले दुवै देशलाई कूटनीतिक पत्राचार समेत गरिसकेको छ। यही पृष्ठभूमिमा चीनका लागि 7 पूर्व राजदूत राजेश्वर आचार्य, महेश मास्के, कृष्ण प्रसाद ओली, महेन्द्र पाण्डे, लीलामणि पौडेल, टंक कार्की र विष्णु पुकार श्रेष्ठले सोमबार संयुक्त वक्तव्य जारी गरेर सार्वभौम रक्षाका लागि प्रभावकारी कूटनीतिक पहल गर्न अपील गरेका हुन्। उनीहरूले नेपाल सधैँ एक चीन नीतिप्रति अडिग रहेको र यसलाई अझ प्रगाढ बनाउन सकिने समेत उल्लेख गरेका छन्। त्यस्तै नेपालको भूमि समेत कुनै पनि मित्र शक्ति विरुद्ध प्रयोग हुन नदिन सरकारले लिँदै आएको अविचलित प्रतिबद्धताको स्मरण गराएका छन्। वक्तव्य जारी गर्ने मध्येका एक पूर्व राजदूत विष्णु पुकार श्रेष्ठले नेपालको सार्वभौमिकताको सम्मान चीन र भारत दुवैले गर्नुपर्ने र त्यसका लागि नेपालले समेत आफ्नो स्पष्ट पोजिसन सहित प्रभावकारी कूटनीतिक पहल गर्न आवश्यक रहेको बताए। विज्ञप्ति जारी गर्ने साथै राजदूतले नेपाल सरकारले जारी गरेको वक्तव्यको समेत सराहना गरेका छन्। अपीलमा भनिएको छ, लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग भएको हुँदा मित्र राष्ट्र चीन र भारत नेपालको सार्वभौमिकताप्रति संवेदनशील हुने विश्वास व्यक्त गर्दै नेपाल सरकारले जारी गरेको वक्तव्यको सराहना गर्दै आफ्नो सार्वभौम सीमा रक्षाका लागि अविलम्ब कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण समेत गर्दछौं। उनीहरूले बदलिदो विश्व राजनीतिलाई समेत ध्यानमा राखेर त्यसले नेपाललाई असर पारेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। यसमा समेत सरकारले संवेदनशील र प्रभावकारी परराष्ट्र नीति अपनाउनु पर्ने उल्लेख गरेका छन्। यसैबीच सरकारका प्रवक्ता सस्मित पोखरेलले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनले सञ्चालन गर्न लागेको कैलाश मानसरोवर यात्राबारे दुवै देशलाई कूटनीतिक नोट पठाएको बताएका छन्। मन्त्री परिषद बैठकपछि निर्णय सार्वजनिक गर्दै मन्त्री पोखरेलले लिपुलेक नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट रहेको बताए। उनले भने,
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि सिमाना विवाद भएको छ, त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ। त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो। त्यसमा त परराष्ट्र मन्त्रालय स्पष्ट नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन। हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ। आजको बैठकमा त्यसको विषयमा केही छलफल भएको छैन। यद्यपि प्राविधिक रूपमा, कानुनी रूपमा त्यसमा के के गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ।
यसैबीच लिपुलेक हुँदै सुरु गर्न लागि कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारको धारणामा भारतले प्रतिक्रिया जनाएको छ। परराष्ट्र मन्त्रालयले भारत र चीन बीचको समन्वय र सहमतिमा नेपाल भूमि लिपुलेख हुँदै एकतर्फी रूपमा शुरू गर्न लागि मानसरोवर यात्राका सम्बन्धमा आइतबार भारत र चीनलाई कूटनीतिक नोट पठाउँदै ध्यानाकर्षण गराएको थियो। त्यसैको प्रतिक्रिया स्वरूप भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारतको धारणा सधैँ स्पष्ट र स्थिर रहेको बताउँदै लिपुलेख पास सन् 1954 देखि नै कैलाश मानसरोवर यात्राका लागि निरन्तर प्रयोग हुँदै आएको मार्ग भएको बताएका हुन्। भारतले वार्ता र कूटनीति मार्फत सुल्झिन बाँकी सीमा सम्बन्धी मुद्दाहरू लगायत द्विपक्षीय सम्बन्धका सबै विषयमा रचनात्मक संवादका लागि भारत सधैँ तयार रहेको समेत जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँसहित विभिन्न जिल्लामा अतिक्रमण गरिएका तथा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र पारिएको छ। अभियान तीव्र बनिरहँदा लामो समयदेखि बन्न नसकेको काम सुरु गरिएको भन्दै सरकारी कदमको प्रशंसा भएको छ। अर्कोतर्फ सुकुम्बासी बस्ती खाली गराउँदा मानवीय पक्षलाई ध्यान नदिएको भन्दै आलोचना पनि भइरहेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले अव्यवस्थित रूपमा बसोबास गर्दै आइरहेका सुकुम्बासी बस्ती खाली गर्ने क्रम तीव्र बनाइरहेका बेला सोही क्षेत्रबाट विरोध हुन थालेको छ। सरकारले सुकुम्बासी बस्ती स्थानान्तरण गर्नका लागि आफ्नो तयारी तीव्र पारेसँगै काठमाडौँ बाहिरका क्षेत्रमा समेत कतिपय सुकुम्बासीहरू त्रसित बनेका छन्। लामो समयदेखि बसोबास गर्दै आइरहेको स्थानबाट सरकारले हटाउन थालेपछि वास्तविक सुकुम्बासी मारमा परेको भन्दै विरोधमा उत्रिएका हुन्। सोमबार मात्रै सुकुम्बासीले पोखरामा सरकार विरुद्ध नाराबाजी गरे। भूमि सम्बन्धी ऐन 2021 8औं संशोधन 2076 सहितले नेपाल राज्यभित्र आफ्नो वा परिवारको स्वामित्वमा जग्गा नभएको व्यक्तिलाई भूमिहीन सुकुम्बासीका रूपमा परिभाषित गरेको छ। त्यस्तो व्यक्तिले आफ्नो वा आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति सम्झिनुपर्ने भनिएको छ। त्यस्तो व्यक्तिमाथि आश्रित पति, पत्नी, बुबा, आमा र छोराछोरी पनि सुकुम्बासी मानिन्छन्। भूमि ऐनले सरकारी ऐलानी प्रति वा सरकारी अभिलेखमा वन नजनिएको भए पनि लामो समयदेखि अबाद कमोद गरी घर टहरा बनाई बसोबास गरेकालाई अव्यवस्थित बसोबासी मानेको छ। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा स्थानीय तह मार्फत 12,13,812 जनाले जग्गा प्राप्तिका लागि आवेदन दिएका छन्, जसमा 8,851 जना भूमिहीन दलित, 1,81,378 भूमिहीन सुकुम्बासी तथा 9,33,583 अव्यवस्थित बसोबासी छन्। तथ्याङ्क अनुसार सबैभन्दा बढी लुम्बिनी प्रदेशबाट 3,18,985 जनाको निवेदन आएको छ। कोशीबाट 2,52,000, सुदूरपश्चिमबाट 2,31,000, बागमतीबाट 1,35,000, मधेसबाट 1,24,000, गण्डकीबाट 92,800 र कर्णालीबाट 58,000वटा निवेदन परेका छन्। सुकुम्बासीको तथ्याङ्क सङ्कलनका लागि अहिले वडा तहबाट समेत कार्य सम्पादन हुँदै आएको छ। वडा तहबाट भइरहेको लागत सङ्कलनबारे भूमि अधिकारकर्मी जगत देउजा भन्छन्।
प्रत्येक वडामा एउटा सर्वपक्ष खालको सहजीकरण समिति छ, पालिकामा सहजीकरण समिति छ। लगत दिन जाने मान्छेले ट्रेन खालको तालिम लिएको मान्छे मात्रले लगत लिन पाउँछ। त्यो लगत लिइसके पछाडि त्यसलाई पुरै डिजिटलाइज गरिएको छ र वडा समितिले बसेर त्यो चाहिँ वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासी हो कि होइन भन्ने कुरा पनि उसले भेरिफाई गर्नुपर्ने हुन्छ। साथसाथै उनीहरू कस्तो ठाउँमा बसोबास गरिरहेको छन्, त्यही ठाउँमा दिनु मिल्ने हो होइन भन्ने कुराको पनि पूर्ण रेकर्ड त्यसमा छ भने उनीहरूको भूमिहीन किन भए अथवा अव्यवस्थित बसोबासी किन भयो भन्ने कारण पनि त्यसबाट आउँछ। भनेपछि लगत सङ्कलनमा अहिलेको सरकारले 3 महिना 6 महिना मेहनतपूर्वक काम गर्दाखेरि यो लगत सङ्कलन र प्रमाणीकरणको काम सकिने स्थिति छ। त्यो भनेको एउटा अध्याय त्यहाँबाट पुरा हुन्छ।
सुकुम्बासी बस्ती खाली गर्ने विषयमा आलोचना र प्रशंसा दुवै पाइरहेको सन्दर्भमा सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्ने बताउँदै आएको छ। यद्यपि पछिल्लो एक साता यता काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका अतिक्रमित र सुकुम्बासी बस्ती खाली गराउने क्रममा मानवीयता नदेखाएको भन्दै टिप्पणी पनि भइरहेका छन्। सोबारे प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार आफ्नो धारणा राख्दै सरकार समस्या समाधानका लागि गम्भीर रूपमा लागि परेको बताएका छन्। दीर्घकालीन समस्या समाधानका लागि अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफालाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको सरकारले जनाएको छ।
कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लागत सङ्कलन, डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्ने काम प्रारम्भ भएकाले वास्तविक अवस्था पहिचान गरी व्यवस्थित पारदर्शी रूपमा समस्याको दिगो समाधान गरिने प्रधानमन्त्री शाहको भनाइ छ। सुकुम्बासी बस्ती खाली गर्ने अभियान तीव्र भइरहेका बेला अहिले चालिएको सम्पूर्ण कदमहरू नागरिकलाई हटाउने उद्देश्यले नभई आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएको तथा भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्नका लागि भएको सरकारले जनाएको छ। तर सरकारी निकायले सुकुम्बासी समस्या व्यवस्थापनका लागि बस्ती खाली गराउँदा बल प्रयोग गरेको भन्दै आलोचना भइरहेका छन्। भूमि अधिकार कर्मी देउजा भन्छन्,
महानगरपालिकाले कानुनको अधीनमा रहेर हाम्रो विधिसम्मत लगत लिइदियोस् र मिलेसम्म हालकै स्थानमा बसोबास गर्ने व्यवस्था होस्, नभए पनि हाम्रो रोजगारीलाई, हाम्रो जीविकालाई सहज हुने स्थानमा हामीलाई चाहिँ बसोबासको व्यवस्था मिलाइयोस्, हामी यो ठाउँ छोड्दै छोड्दैनौँ भनेर उहाँहरूले कहिले पनि भनेको मैले सुनेको थिइनँ। उहाँहरूले सहज रूपमै लिएको अवस्थामा जुन बल प्रयोग गरियो यो ठिक भएन र ती परिवारहरूमा, तिनको बालबालिकाहरूमा, बिरामीहरूमा, महिलाहरूमा, सुत्केरीहरूमा, ज्येष्ठ नागरिकहरूमा कति आघात परिरहेको छ भन्ने कुरा त हामीले हेरिरहेका छौँ। यसलाई अब पुत्ताल गर्नु पनि धेरै नै गाह्रो छ। त्यसो भएको हुनाले यो काम अहिलेको विद्यमान कानुन, नियम र विधिहरू मार्फत गइदिएको भए धेरै राम्रो हुन्थ्यो, तर के कारणले हो त्यहाँतिर नजाँदाखेरि चाहिँ समस्याहरू बढेर गएको छ।
भूमि सम्बन्धी समस्या समाधानका लागि अहिलेसम्म 19वटा आयोग र समिति बनिसकेका छन्, तर समस्या समाधानमा सफलता मिल्न सकेको छैन। पछिल्लो समय बनेका अधिकांश सरकारले भूमि सम्बन्धी आयोग खारेज गर्ने र आफ्नो अनुकूल बनाउने गर्दै आएका छन्। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न भन्दै सरकारले गठन गरेका भूमि सम्बन्धी आयोगहरूको कामकाजमाथि विगतदेखि नै प्रश्न उठ्दै आइरहेको अवस्थामा सरकारले सुकुम्बासी समस्या पूर्ण रूपमा समाधान गर्ने बताउँदै अभिलेखीकरणको काम सुरु गरिएको दावी गरेको छ। त्यसो त संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई आवासको हक प्रदान गरिएको छ। त्यस्तै धारा 40(5 ले राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने भनेको छ। धारा 42 ले सामाजिक न्यायको हक दिएको छ। त्यस्तै धारा 51 को खण्ड य को दफा 6 मा मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलिया, भूमिहीन, सुकुम्बासी पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने भनिएको छ। सुकुम्बासी समस्या केवल बस्ती खाली गराउने विषय मात्र नभई सामाजिक न्याय, नागरिकको आवासको अधिकार र दिगो व्यवस्थापनसँग जोडिएको जटिल मुद्दा हो। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी पारदर्शी र मानवीय ढङ्गले पुनर्स्थापना गर्न सके मात्र दीर्घकालीन समाधान सम्भव हुनेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सरकारले राष्ट्रपति रामचन्द्र पौडेलबाट फिर्ता भएको संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश पुनः सिफारिस गर्ने निर्णय गरेको छ। आजको मन्त्री परिषद बैठकले अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताउनुभयो। राष्ट्रपति पौडेलले पुनर्विचार गर्न फिर्ता पठाए पनि सरकारले अध्यादेशमा कुनै पनि परिवर्तन नगरी सिफारिस गरेको बताइएको छ। संवैधानिक परिषदको प्रक्रिया निर्णय प्रक्रियामा चाहिने बहुमतको व्याख्यामा चासो राख्दै राष्ट्रपतिले पुनर्विचारका लागि अध्यादेश सरकारलाई फिर्ता गर्नुभएको थियो। प्रस्तावित अध्यादेशमा परिषदको बैठकमा अध्यक्ष सहित 4 जना उपस्थित भए गणपूरक संख्या पुग्ने त्यसको बहुमत अर्थात 3 जनाले निर्णय गर्न सक्ने प्रावधान छ। अध्यादेशमा गरिएको नयाँ व्यवस्थाले बहुमतीय प्रणालीको मर्म कमजोर हुने भन्दै राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको थियो।
बुटवल उपमहानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका घर टहरा हटाउने प्रक्रिया अघि बढाएको छ। त्यस्तै सम्बन्धित वडाहरूलाई अतिक्रमित क्षेत्रको विवरण 3 दिनभित्र पेश गर्न निर्देशन दिइएको छ भने संरचना हटाउन समयसीमा तोकिएको छ। यसैबीच सरकारको कदमको विरोधमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले सङ्घर्ष समिति गठन गरी आन्दोलनको चेतावनी दिएका छन्। थप जानकारीसहित बुटवल सहकर्मी घनश्याम गौतमको सहयोगमा तयार पारिएको एक सामग्री।
बुटवलको मुख्य बजार क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा हटाइने भएको छ। बुटवल उपमहानगरपालिकाले सम्बन्धित वडा कार्यालयलाई जानकारी पत्र पठाउँदै सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका घरधनीलाई सार्वजनिक सूचना जारी गर्न निर्देशन दिएको छ। एक साता अघि बुटवलको जेसी चोक नजिक दरबार मार्गमा रहेको उच्च अदालत तुलसीपुर बुटवल इजलासको अतिक्रमण भएको जग्गामा डोजर चलाएको उपमहानगरपालिकाले नगरभित्रका अतिक्रमित स्थानको पहिचान गरी खाली गराउने प्रक्रिया अघि बढाएको हो। उपमहानगरपालिका नगरपालिकाको वैशाख 15 को बैठकले नगरका विभिन्न 5 स्थानमा अतिक्रमण भएको निष्कर्ष निकाल्दै ती क्षेत्र खाली गराउने निर्णय गरेको हो। त्यही निर्णय अनुसार निर्णय कार्यान्वयनका लागि ओडा 4, 5, 6, 7, 8, 9 र 11लाई उपमहानगरपालिकाले पत्राचार गरिसकेको छ। ओडा कार्यालयहरूलाई आफ्नो क्षेत्रभित्र अतिक्रमण भएका स्थान पहिचान गरी 3 दिनभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। बैठकको निर्णय अनुसार पहिलो चरणमा ओडा 4 मा रहेको साबिक शोभा बोर्डिङको जग्गा, ओडा 8 को श्रवण पथदेखि गौरी मेडिकल हलसम्म तथा मिलन चोकदेखि सुन्दर चोक हुँदै निर्माण व्यवसायी संघको भवनसम्मको क्षेत्र, ओडा 7 स्थित सिद्धेश्वरी माध्यमिक विद्यालयको अतिक्रमित जग्गा र बुटवलको चर्चित 16-36 कुलोको मापदण्डभित्र निर्माण गरिएका संरचना हटाइने भएको हो। पहिचान भएका स्थानमा रहेका संरचना हटाउन सम्बन्धित ओडा अध्यक्षको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिमा विभिन्न शाखाका प्रमुखहरू, कानून अधिकृत, नापी शाखा प्रमुख तथा नगर प्रहरी निरीक्षक सदस्य रहने व्यवस्था गरिएको छ भने भूमि व्यवस्था शाखाका अधिकृतलाई सदस्य सचिवको जिम्मेवारी दिएको बुटवल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले बताए। उनले भने अहिले वैशाख 15 को कार्यपालिकाको निर्णय पूर्ण रूपले कार्यान्वयन गर्ने गरी प्रक्रिया अघि बढाएका छौं। त्यसपछि थप क्षेत्र पहिचान गरी निर्णय लिनेछौं। अतिक्रमणमा परेका सार्वजनिक जग्गा, नदी, कुलो अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाउने अभियान सुरु भएको प्रवक्ता राणाले बताए। उपमहानगरपालिकाले सबै क्षेत्रमा समय सीमा तोकेर संरचना हटाउन सूचना जारी गर्नेछ। त्यो समयभित्र नहटाइएको अवस्थामा डोजर प्रयोग हुने उनले बताए। पहिलो चरणमा ओडा 4 को शोभा बोर्डिङ रहेको जग्गामा बनेको चर्चलाई 7 दिनभित्र खाली गर्न सूचना जारी गर्ने तयारी छ। त्यसपछि ओडा 8 का सडक मापदण्डभित्र परेका संरचना हटाउन 35 दिनको समय दिइने भएको छ। ओडा 11 को बुद्धनगर र रंगशाला मार्ग क्षेत्रमा पनि 7 दिनभित्र जग्गा खाली गर्न निर्देशन दिने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। सरकारको यो कदमको विरोध पनि सुरु भएको छ। विभिन्न जिल्लामा अव्यवस्थित बसोबासी र सुकुम्बासीले आन्दोलनको चेतावनी दिएका छन्। बुटवलका सुन्दरनगर, मजुवा, हात्तीसुड, बुद्धनगर तथा तिनाउ दानव करिडोर क्षेत्रमा स्थानीयले संघर्ष समिति बनाएर आन्दोलन घोषणा गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीको नाममा 23 सदस्यीय समिति गठन गरिएको छ। खड्का बहादुर पौडेलको अध्यक्षतामा बनेको समितिले 3 तहका सरकारलाई ज्ञापन पत्र बुझाउँदै जबरजस्ती हटाउन खोजिए कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। सरकारको अतिक्रमण हटाउने अभियान र स्थानीय तहको सक्रियतासँगै सार्वजनिक जग्गा संरक्षणको प्रयास तीव्र बनेको छ। बुटवलको वडा 11मा मात्रै 17,000 भूमिहीनले निवेदन दिएका छन्। रेडियो कान्तिपुरका लागि बुटवल सहकर्मी घनश्याम गौतमका साथमा दीपशिखा रेग्मी। बागमती प्रदेशका बहालाला मुख्यमन्त्री इन्द्र बानियाको घर तथा कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। अवैध सम्पत्ति आर्जन र सम्पत्ति लुकाएको आशंकामा विभागले बानियामाथि अनुसन्धान सुरु गरेको हो। बानियाको काठमाडौँको नक्साल र सुनधारा तथा हेटौडा 5 पिप्ले स्थित घर कार्यालयमा एकैपटक विभागले छापा मारेको प्रहरीले पुष्टि गरेको छ। बानियाको हेटौडा 5 स्थित पिप्लेको घरमा विभागका 4 जना कर्मचारी र 3 जना प्रहरी पुगेको स्रोतको भनाइ छ। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री बानियाले आफ्नो घर तथा आफू संलग्न पूर्व कम्पनीको कार्यालयमा छापा मारिएको विषयमा ध्यानाकर्षण भएको जनाउँदै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताउनु भएको छ।
विभिन्न क्षेत्रका बुद्धिजीवी तथा नागरिक समाजका प्रतिनिधिले सरकारका पछिल्ला गतिविधिप्रति चिन्ता व्यक्त गरेका छन्। उनीहरूले जारी गरेको नागरिक अपिलमा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका केही निर्णयले लोकतान्त्रिक अभ्यासमाथि प्रश्न उठाएको उल्लेख गरिएको छ। सुकुम्बासी बस्ती हटाउने क्रममा बल प्रयोग, संसद छल्दै अध्यादेश मार्फत शासन गर्ने प्रयास तथा सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाउने तयारीलाई सर्वसत्तावादी प्रवृत्तिको सङ्केतका रूपमा व्याख्या गरिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदका लागि खुला प्रतिस्पर्धामा 21 जना उम्मेद्वारले आवेदन दिएका छन्। त्यस्तै नेपाल वायु सेवा निगमको सञ्चालक समिति सदस्य 5 जना पदका लागि 27 जना उम्मेद्वारले आवेदन दिएका छन्। निगमको बोर्डमा नियुक्तिका लागि वाणिज्य, अर्थ, लेखा, उड्डयन वा पर्यटन प्रवर्धन क्षेत्रमा अनुभव भएका व्यक्तिहरूलाई प्राथमिकता दिइने उल्लेख गरिएको छ। अब पर्यटन मन्त्रालयले निर्धारित मापदण्डका आधारमा मूल्याङ्कन प्रक्रिया अघि बढाउने जनाएको छ। मन्त्रालयले वैशाख 12मा प्रकाशित सूचना अनुसार उच्च नेतृत्व चयनका लागि योग्य तथा अनुभवी व्यक्तिहरूबाट आवेदन आह्वान गरिएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री स्वर्णिम वाग्लेले राजनैतिक प्रभावमा थन्काइएका पुराना अनुसन्धानका फाइल मात्रै खोलिएको भन्दै अनावश्यक ढङ्गले तरङ्गित हुनु नपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभामा उहाँले अहिले पुराना अनुसन्धानलाई नै अघि बढाइएको बताउनुभयो। इमान्दार ढङ्गले अगाडि बढेका उद्यमी व्यवसायहरू त्रसित हुनुपर्ने, तर उद्यमी व्यवसायको आवरणमा आपराधिक कार्यमा संलग्न भए त्यसको भागीदार हुनुपर्ने उहाँको भनाइ थियो। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई आर्थिक सुधारको प्रस्थान बिन्दुका रूपमा ल्याउन सरकारलाई आग्रह गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा 4 राज्य 1 केन्द्र शासित प्रदेशको विधानसभा निर्वाचनको मतगणना जारी छ। प्रारम्भिक गणना अनुसार पश्चिम बंगाल र आसाम राज्यमा भारतीय जनता पार्टी भाजपा अघि देखिएको छ। केन्द्रशासित प्रदेश पुडुचेरीमा समेत भाजपा सम्मिलित एनडीए गठबन्धनकै अग्रता छ। उता तमिलनाडुमा भने अभिनेता विजय थलपतिको पार्टी टीभीके अगाडि रहेको भारतीय संचार माध्यमले जनाएका छन्। पछिल्लो मतगणना अनुसार पश्चिम बंगालमा निर्वाचन सम्पन्न भएका 293 सीटमध्ये भाजपा 159 सीट र मुख्यमन्त्री ममता ब्यानर्जीको तृणमूल कंग्रेस 106 सीटमा अगाडि छ। केरलामा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको अग्रता छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
LG Life's Good.
चीनको हाइनान ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण जितेका छन्। नेपाली टोलीका प्रशिक्षक इन्द्रराज खड्काका अनुसार भिजन तामाङले व्यक्तिगत पुम्सेको 19 वर्ष मुनि क्याटेगोरी र 49 केजी तौलसम्मको फाइटमा गरी 2 स्वर्ण जितेका हुन्। यस्तै आयुष बोहराले ब्रेकिङ इभेन्टमा स्वर्ण जित्दा व्यक्तिगत पुम्सेमा भने काँस्य पदक हात पारेका छन्। सन्दीप बस्नेतले पनि ब्रेकिङमा स्वर्ण जितेका छन्। हाइनान ओपन तेक्वान्दो च्याम्पियनसिप मे 2 देखि 4 सम्म चीनको सान्यामा भएको थियो। हवस् त यससाथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।